प्रहरी प्रशासनज्यूहरू, तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरूको भाइ, छोरो, छोरी, एउटा तपाईँको आफ्नो मान्छे ज्यान गुमाइरहेको छ। तपाईँहरू यो वर्दीको पछि लागिरहनु भएको छ। जनताको रगत चुस्ने सरकार मुर्दाबाद! जनताको रगत चुस्ने सरकार मुर्दाबाद! नाबालक विद्यार्थीको हत्या गर्ने सरकार अब हामीलाई चाहिँदैन।
सबैमा नमस्कार, म सुभाष ढकाल। विशेष त आज म मौन बस्न सकिनँ। कति गर्छौ यार ज्यादती, कति गर्छौ भ्रष्टाचार, कति गर्छौ हत्या? हाम्रा सोझा साझा विद्यार्थीहरूलाई तिमीहरूले मारेर पायौ के? तिमीहरूले हाम्रो युवा साथीहरूलाई मारेर पायौ के? तिमीहरू त साला हत्यारा हौ, हत्या गर्न बानी भइसकेका छौ। तर हामी कसरी सहने? हाम्रै दाजुभाइ दिदीबहिनीको दिनदिनै हत्या भइरहेको छ, बिना कारणमा हत्या भइरहेको छ। यसको जिम्मेवारी कसले लिन्छ? सरकार सक्छस् भने लि। साला चोर भाग्छस् कहाँ, भागेर जान्छस् कहाँ? युवाहरू अघि बढिसके अब तँलाई युवाहरूले छाड्दैनन्। सरकार, भागेर जान्छस् कहाँ? त दिनदिनै राजीनामा दिँदैछस्, रातारात राजीनामा दिँदैछस्, बाहिर देशमा गएर शरणार्थी बन्न खोज्दैछस्। तर तँलाई यति याद गर, छोड्दैन जनताले, छोड्दैन। अब जनता एकजुट भइसके, गाउँ गाउँबाट जनता एकजुट भइसके, सहर सहरबाट जनता एकजुट भइसके। आदरणीय दर्शकवृन्द, जति पनि पार्टीको व्यक्ति प्रतिनिधित्व युवा व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि खुल्ला चुनौती दिन्छु म। तपाईँहरू आफ्नो पार्टीलाई परित्याग गरेर आउनुहोस्, देश बनाउन, सङ्घर्ष गर्न आउनुहोस्, युवाको साथ दिन आउनुहोस्, युवालाई अगाडि बढाउन आउनुहोस्। तपाईँहरूलाई अलिकति पनि देशको माया छ भने सँगसँगै अगाडि बढौँ, हात समाएर अघि बढौँ। हाम्रो पुरानो सिस्टममा हामी नछिरौँ। पुरानो सिस्टममा खुट्टा तानेर अगाडि बढ्ने सिस्टम थियो, तर अब हामीले त्यसलाई जरैदेखि उखेलेर फाल्नुपर्छ। हामी हात पकडेर अगाडि बढ्नुपर्छ, देश बनाउनुपर्छ। देशलाई हाम्रो खाँचो छ। आज 24 जना युवा विद्यार्थीको हत्या भइसकेको छ। 194 जनाभन्दा बढी, अझ बढी युवाहरू घाइते अवस्थामा हुनुहुन्छ। यो अवस्थामा मन त्यत्तिकै थाम्न सक्छु होला? सक्नुहुन्छ तपाईँहरू मन थाम्नलाई? यार, देशले त परिवर्तन चाहेको छ नि, अब परिवर्तन चाहिएको छ। आज जस्तै हाम्रो सिंहदरबारमा तपाईँको कुटपिट भयो, शेरबहादुर देउवाको घर तोडफोड भयो, त्यस्तै गगन थापाको घर तोडफोड भयो, केपी ओलीको घरमा पनि तोडफोड भयो। देशका विभिन्न क्षेत्रमा भएका कार्यालयहरू तोडफोड हुँदैछ। यो तोडफोड हुनुमा मुख्य हात कसको छ? राजनीतिक दलका व्यक्तिको छ, सरकारको छ। सरकार।